हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र आज म कक्षा 11 र 12 को एक्जाम कहिले हुन्छ त्यसको बारेमा कुरा गर्नेछु र कक्षा 11 को भर्खरै प्रकाशित भएको नोटिस पनि तपाईहरुलाई चाहिँ पढेर सुनाउने छु। र लकडाउन खुलेदेखि अब विद्यार्थीहरूको चाहिँ के डर छ भन्दाखेरि एक्जाम कहिले हुन्छ त्यसको डर छ। र कक्षा 11 को एक्जाम स्वयं विद्यालय अथवा कलेजले नै लिने कुरा छ भने कक्षा 12 को एक्जाम राष्ट्रिय परीक्षा बोर्ड नेसनल एजुकेसन बोर्डले लिने कुरा छ। र कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि नोटिस भर्खरै पब्लिस गरिएको छ। र यो नोटिसमा के भनेको छ भन्दाखेरि यो स्वयं विद्यालय अथवा कलेजले नै स्वयं कक्षा 11 को एक्जाम लिने कुरा छ र मूल्याङ्कन गरेर नतिजा प्रकाशन गर्ने कुरा छ। र महत्त्वपूर्ण के कुरा छ भन्दाखेरि विद्यार्थीहरूको दैनिक हाजिरी अभिलेख राख्नुपर्ने तथा नियमिततर्फ कम्तीमा 70% हाजिर भएका विद्यार्थीहरूलाई मात्र विद्यालयबाट लिइने अन्तिम परीक्षामा सहभागी गराउनु पर्नेछ भनेर यो नोटिसले भनिएको छ। भनेपछि 70% एटलिस्ट तपाईँहरूको चाहिँ एटेन्डेन्स हुनु पर्यो नियमिततर्फ। र यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ विद्यालय अथवा कलेजले लिने अन्तिम परीक्षामा तपाईँहरूले चाहिँ भाग लिन सकिन्छ। नेसनल एजुकेसन बोर्डले कक्षा 11 को एक्जाम लिँदैन। यो स्वयं तपाईँहरू आफ्नो तपाईँहरूले पढेको विद्यालय अथवा कलेजले तपाईँहरूको एक्जाम लिन्छ। यो 11 को विद्यार्थीहरूको लागि यो नोटिस पब्लिस गरिएको छ। र योमा चाहिँ विद्यालय अथवा कलेजले कसरी मूल्याङ्कन गर्ने, विद्यार्थीहरूलाई कसरी मूल्याङ्कन गर्ने र कसरी मूल्याङ्कन गरेर कसरी चाहिँ मार्क्स दिने र नतिजा कसरी प्रकाशित गर्ने भनेर पनि यहाँ दिइएको छ। र कक्षा 12 को परीक्षामा सहभागी हुनको लागि विद्यार्थीहरूले कक्षा 11 मा हरेक विषयको सैद्धान्तिकतर्फ न्यूनतम D+ र प्रयोगात्मकतर्फ न्यूनतम C grade प्राप्त गर्नुपर्नेछ। भनेपछि तपाईँहरूले यो अन्तिम परीक्षामा तपाईँहरूले कक्षा 12 को एक्जाम दिनको लागि तपाईँहरूले मिनिमम D+ थ्योरीमा र मिनिमम C प्र्याक्टिकलमा ल्याउनु पर्नेछ, अनि मात्रै तपाईँहरूले पछि गएर कक्षा 12 को एक्जाम दिन सक्नुहुनेछ। यो भयो कक्षा 11 को विद्यार्थीहरूको लागि। र अब हामी कुरा गर्छौँ कक्षा 12 को एक्जाम कहिले हुन्छ। कक्षा 12 को एक्जामको नोटिस पब्लिस गरिएको छैन, नेसनल एजुकेसन बोर्डले पब्लिस गरिएको छैन। तर कक्षा 12 को एक्जाम असोजको दोस्रो साताभित्रसम्म हुने कुरा प्रस्तावित गरिएको छ। र भदौ 1 गतेदेखि विद्यार्थीहरूको भर्ना तथा परीक्षाको स्वीकृति दिने सरकारले कुरा गरिएको छ। र भदौ 1 गतेबाट यो स्वीकृत भइसकेपछि चाँडै नै राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को लागि नोटिस पब्लिस गर्नेछ र असोजको पहिलो अथवा दोस्रो साताभित्र कक्षा 12 को एक्जाम जनस्वास्थ्य र सुरक्षा मापदण्ड अनुसार हुने कुरा गरिएको छ। र नोटिस अहिले कक्षा 12 को पब्लिस भएको छैन, नोटिस चाँडै नै पब्लिस हुन्छ। र तपाईँहरू अब 2 महिना जति बाँकी छ तपाईँहरूको एक्जामको लागि र तपाईँहरूले चाहिँ मेहनत गर्नुपर्ने हुनेछ। आजदेखि तपाईँहरू चाहिँ एक्जामको लागि सिरियस भएर तपाईँहरू पढ्न सुरु गर्नुहोस्। अब लकडाउन पनि खुलिसक्यो, लकडाउन खुलिसकेको कारणले अब एक्जाम चाँडै नै हुन्छ भन्ने कुरा छ। र कोरोनाको अझै डर मरेको छैन, तर बिस्तारै लकडाउन खुलेको कारणले तपाईँहरूको एक्जाम पनि कक्षा 12 को एक्जाम पनि हुने कुरा छ। र कक्षा 12 को एक्जाम असोजमा सम्ममा हुन्छ र तपाईँहरूले कक्षा 12 को एक्जाम सकेपछि मात्र तपाईँहरू चाहिँ हायर स्टडिजको लागि तपाईँहरू जान सक्नुहुनेछ। र आजलाई भिडियो यति नै। यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। र म अर्को नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। धन्यवाद।